फुल भनी टिप्न जाँदा काँडा भइदियो, फुल भनी टिप्न जाँदा।
वाट्सअप गाइज, अहिले चाहिँ म कता हिँडेको भन्दाखेरि जस गाउँघरको माटो होइन, जस रातो माटोले पोत्नुपर्ने हुन्छ नि त होइन, लिप्नुपर्ने हुन्छ। सो त्यही भएर म चाहिँ अहिले यसमा रातो माटो ल्याउन हिँडिरहेको छु। ए मैले त बिर्सेछु है। Welcome back to my new vlog. So आजको मेरो यस न्यू भ्लगमा तपाईँहरू सबैजनालाई एकदम स्वागत छ। आज पनि फेरि म न्यू डे न्यू भ्लग ल्याएर एटेन्ड भइसकेको छु होइन। सो तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट गर्नको निम्ति र म पनि एकदम ठिक छु। सो तपाईँहरू पनि सबैजना सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने मैले चाहिँ आशा राखेको छु। के गर्नु, अहिले चाहिँ 6 बजिरहेको छ होइन। जे होस् बिहानै उठेर कामकाज गर्नुपर्ने हुन्छ होइन, सजिलो छैन नि त अरू जस्तो। जे होस् गाउँमा बसेर काम गर्न एकदम गाह्रो छ नि त होइन। त्यही भएर बिहानै उठ्यो, उठिसकेपछि चिया नास्ता पनि केही गरेको छैन होइन। अनि उठेर माटो ल्याउनु पर्ने हुन्छ। अहिले चाहिँ घाम लागिसकेको छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। म चाहिँ त्यताबाट आएको, म जानुपर्ने हो त्यो पारीको डाँडामा हो। सो अहिले गएर जे होस् माटो ल्याउनु पर्ने हुन्छ एकदमसँग होइन। जे होस् दिनचर्याहरू काम गर्ने यताउता गर्ने जे होस् यसरी बितिरहेको छ होइन। र म यहाँ जे होस् तुलसीपुरबाट यहाँ आएको, घरमा आएको 5-6 दिन भइसक्यो होइन। अब सो म आज 17 गते 18 गते भोलि हिँड्नुपर्ने हुन्छ, यहाँदेखि जे होस् जानुपर्ने हुन्छ होइन। इक्जाम पनि आइसक्यो, अब प्रिपेरेसन भइरहेको छैन होइन। खासै घर आएपछि कामकाज गर्ने, भ्लग बनाउने ठिक्क हुन्छ होइन। कसरी गर्नु त अनि गाह्रो छ नि त होइन। अनि यहाँ चाहिँ तुलसीपुरको कम्पेरिजनमा जिउस अलि चिसो रहेछ कि होइन। मेरो ओठ पनि फाटिसक्यो, तपाईँले देख्न सक्नुहुन्छ होइन। लास्ट झ्याउ लाग्छ कि यो ओठ फाटेपछि। अब चाहिँ म माटो ल्याउनको लागि जाँदैछु होइन। यो चाहिँ हाम्रो सडक हुन्छ होइन, गाउँघरको सडक हो, त्यस्तो पक्की हुँदैन नि त होइन। र चिसो चिसो हावा आइरहेछ एकदम, चराचुरुङ्गी। यता चाहिँ एउटा चरा बासिरहेछ, भाग्दै भाग्दैन त कि होइन। र खासै नयाँ केही छैन होइन, जिउस रमाइलो गरिरहेछ गाउँघरतिर, आफ्नो घरतिर होइन। जिउस हावा चिसो चिसो हावाको इन्जोय लग्न पाइरहेको छैन, यस्तै छ होइन। म जिउस माटो ल्याएर आइसकेको छु, अगाडि भ्लग बनाउन पाइएन होइन। जिउस पानी परिरहेको थियो, देख्न सक्नुहुन्छ तपाईँहरू, लास्ट पानी परिरहेको छ यहाँ। हेलो फ्रेन्ड्स, म चाहिँ होइन अहिले यता चौतारातिर जाँदैछु होइन। एकदम पानी परिरहेछ, घरमा बसेर पनि एकदम होइन के भन्छ त्यो चलाउनै पाइँदैन वाइफाई होइन। नेटको जोस अहिले म कनेक्टिङ भइरहेको छैन क्या होइन, जोस नजिक छैन। सो त्यही भएर कति लाइक आयो, भ्युज आयो, कति कमेन्ट आयो भनेर हेर्नुपर्ने हुन्छ नि त होइन। That's my interest कि होइन। सो त्यही भएर म चाहिँ जाँदैछु, एकदम पानी परिरहेछ, छाता ओढेर होइन, एकदम मजाले होइन।
देख्न सक्नुहुन्छ एकदम खतरा पानी परिरहेछ होइन। जोस यो चाहिँ बाटो भयो, म चाहिँ जाँदैछु अहिले। सो म चाहिँ होइन अहिले जे होस् यहाँ हाम्रो त्रिवेणी 9को वडा होइन, जे होस् वडामा आइसक्यो। यो चाहिँ हाम्रो वडा कार्यालय भयो। सिनहरू यस्तो छ यतातिर है, एकदम पानी परिरहेछ। बाटो चाहिँ यस्तो हुन्छ होइन, जे होस् सम्म हुँदैन नि त यहाँनिरको बाटो, यतातिर पाहाडतिर एकदम यतातिर गाउँहरू जे होस् सबै छ, जौँहरू सबै। जीवन एकदम अहिले चाहिँ पुरै हुन्छ नि त, असार साउनमा पर्छ नि त पानी, त्यस्तै भइरहेछ कि जीवन एकदम कष्टकर जस्तो भइरहेछ मलाई लाग्छ। म चाहिँ होइन अहिले यता हाम्रो त्रिवेणी 9 वडादेखि आउँदैछु कि होइन, चौतारादेखि, किनभने मैले चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ नि त होइन। सो भिडियो अपलोड गर्दाखेरि म चाहिँ घर भएको बेला त्यहीँदेखि हो गर्ने होइन। अहिले चाहिँ आइरहेको छु म, लास्ट जाडो भइरहेछ। कपडा पनि खासै ल्याएको छैन होइन तुलसीपुरदेखि, त्यही भएर लास्ट जाडो भइरहेछ कि। अनि अहिले चाहिँ पानी पनि यस्तो भइरहेछ यहाँको अहिले चाहिँ। अब चाहिँ घरमा गएर होइन एकदम सिरकमा मजाले सुत्नुपर्ने हुन्छ होइन। जे होस् भोलि म जे होस् उतातिर तुलसीपुरतिर जानुपर्ने हुन्छ होइन, जाने भनेको, तर यस्तो जाडो छ, पानी आइरहेछ, कसरी जानु होइन, गाह्रो छ नि त यात्रा गर्न पनि। पहाडको बाटो होइन यस्तो हुन्छ, जो चढ्न पनि गाह्रो होइन। म चाहिँ अहिले होइन हाम्रो घरमा पुगिसकेको छु।
असो लाग्छ त्यति लाग्यो त्यसो।
यहाँ चाहिँ हाम्रो के भन्छ खुर्माहरू भइरहेछ। यहाँ चाहिँ यो हाम्रो अर्ग्यानिक रूपमा एकदम तेल सेलहरू तातिरहेछ होइन। त खुर्माहरू छ, रेडी भइसकेको छ। जे होस् खुर्मा बनाउने यो हाम्रो साइली बहिनी यता हेरिए, र म चाहिँ यता हुनुहुन्छ। सो यहाँ खुर्मा पाकिरहेछ जे होस् होइन। अब
आगो बल्ने सेलो गर।
ओहो अहिले चाहिँ होइन पूर्ण रूपमा जे होस् हाम्रो यो यस क्षेत्रमा होइन पानी एकदम फाटिसकेको छ होइन। अहिले पानी पर्न छोडिसक्यो र एकदमै घाम लागिरहेछ होइन। तपाईँ देख्न सक्नुहुन्छ क्या दामी सिन छ क्या अहिले, एकदम राम्रो देखिरहेछ कि सिन, लास्ट राम्रो छ। पुरा गाउँ छ यहाँ है।
हेलो फाइनली गाइज होइन, अहिले जे होस् यहाँ हाम्रो मौसम एकदम सफा देखिरहेछ होइन, एकदम गाउँ पनि एकदम राम्रो छ होइन। यता हाम्रो माइलो पनि यता होइन, यतातिर आइरहेछन् होइन। के छ जिन्दगी कसरी बितिरहेछ केही भनिदिउँ अलिकति, भनौँ न के छ सन्चो बिसन्चो?
एकदम ठिकठाक छ यार भन्नुपर्छ भन्दाखेरि यसो जिन्दगी त रमाइलोमा बितिरहेछ। गाउँघरतिरको यसो मौसमहरू ठिकै भइरहेछ। आजभोलिको बसाइ पनि ठिक छ।
कस्तो मालसाल कतिको हानिन्छ यताउता?
मालसाल त धेरै हानिन्छ नि आजभोलि। यो साँझ बिहान झ्या पनि
ए के छ त अरू ज्यानको खबर?
खबर त सब ठिकठाक छ नि। आजभोलि यसो ठिकठाक भइरहेछ भन्नुपर्छ।
ए ए
गाउँतिर यसो अलिकति कोदाको पाउँदैन, त्यही पगला सगला यताउता चल्दैछ जिन्दगी।
अब चाहिँ होइन यहाँनिर जोस काङ्ग्रा साङ्ग्रा कद्दु सद्दु छ होइन। अब यो यसले यहाँ खौलो पारेर यसो ठ्याङ्ग्रा स्याङ्ग्रा हाल्नुपर्ने हुन्छ होइन। सो फ्रेन्ड्स अहिले चाहिँ होइन जोस कति 7 बज्न लागिसक्यो, 7 बजेको भ्यू अहिले हामीले यस्तो देख्न सक्छौँ। सो म चाहिँ चौतारतिर आएको थिएँ होइन, हाम्रो यतातिर चाहिँ जोस लाइन गएको छ अहिले चाहिँ होइन, वाइफाई साइफाई चलाउनको निम्ति आएको थिएँ तर भएन होइन। जोस अब चाहिँ मैले ब्लग सर्ट छ त्यही भएर यसलाई इन्ड गर्नु हुँदैन। सो अहिले चाहिँ यति बनाउँछु म। सो बिहानकोमा कम्प्लिट गर्नेछु फाइनल्ली। अहिले चाहिँ मैले इन्ड गरेँ। हेलो गुड मर्निङ फ्रेन्ड्स, अहिले चाहिँ होइन जे होस् 7 बजिरहेको छ बिहानको होइन, एकदम हावा पनि राम्रो लागिरहेछ। जे होस् अब म कपडा सपडा लगाइसकेँ होइन, र जुत्ता सुत्ता चप्पल जुत्ता चप्पल सबै प्याक गरिसकेँ र मैले चाहिँ झोला भयो मेरो होइन। जे होस् 5-6 दिन यहाँ बस्यो होइन घरतिर। अब चाहिँ टेस्ट पनि आइरहेछ नजिकै र मैले चाहिँ अब यो हाम्रो होइन घर सर छोडेर फेरि जानुपर्ने हुन्छ होइन तुलसीपुरतिर। सो दिनहरू यसरी नै बितिरहेछ, एकदम आनन्द आइरहेछ कि बिहान उठेर फ्रेस हावा होइन, हिँड्नुपर्ने हुन्छ नि त। हाम्रो घरदेखि रोड त छ तर होइन आफ्नो बाइक साइक छैन, चलाउनु हुन्थ्यो। अनि कसैको भेट्यो भने लिफ्ट माग्नु पर्ला होइन, दियो भने कसैले उकालो हुन्छ हिँड्ने होइन, श्वास प्रश्वास फास्ट हुन्छ कि। यो चाहिँ हाम्रो गाउँ है, एकदम सफा सुन्दर गाउँ है। यो चाहिँ सडक भयो। अब चाहिँ आज चाहिँ शनिबार भयो, गाडी साडी अरू दिनभन्दा अलि थोरै पाउँछ होला कि। यो झुल्नेटा भन्ने ठाउँबाट चढ्नुपर्ने हुन्छ होइन।
लास्ट थाकिरहेको छ कि यार, हिँड्नुपर्छ होइन 2-2.5 घन्टा। अब गाडी त जान्छ तर पैसा पनि जाने भयो होइन। अब यस्तो बाटोमा ढिला हिँडाल्छ, लास्ट झ्याउ लाग्छ नि त होइन। त्यही भएर एक्सर्साइज पनि हुन्छ नि त होइन। अलिअलि पेट लाग्न लागेको थियो पहिले, आजभोलि चाहिँ जे होस् अलिक खतम भइसक्यो कि लागेको छैन। एक्सर्साइज गर्नु पऱ्यो, मजाले हिँड्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो होइन। सो त्यही भएर म चाहिँ गाडीमा आएको कि। जस रमाइलो रमाइलो सिनहरू पनि छ होइन, खिच्न पाइएछ नि त होइन। यो खतरा मानिन्छ झन् यो सिन है। सो फ्रेन्ड्स, अहिले चाहिँ हामी होइन जोस बाटोमा छौँ।
हजुर,
अहिले पानी परिरहेछ। उहाँ चाहिँ जोस स्ट्रेन्जर मान्छे हुनुहुन्छ, चिनेको थिइनँ मैले पनि होइन। जो सँगै गइरहेछौँ। हजुरलाई कस्तो यात्रा कस्तो फिल भइरहेछ?
मलाई एकदम रमाइलो फिलिङ भइरहेछ,
अरू भन्नुहोस् के यताउता के छ
अरू सब ठिक छ।
हो। सो उहाँलाई पनि मैले जो सब्सक्राइब गर्नु होला भनेर जो भनेको छु होइन, सपोर्टको लागि। अनि त्यसपछि बाटोमा हिँड्दैछौँ, गाडीहरू केही आएको छैन अहिले चाहिँ होइन। जस पानी पर्न सुरु गरिसकेको छ, अब चाहिँ जानुपर्ने हुन्छ होइन। अहिले चाहिँ होइन लास्ट पानी परिरहेछ, कान पनि एकदम लास्ट चिसो के होइन हावा पनि। अनि त्यही भएर मैले चाहिँ रुमाल सुमाल बाँधिसकेँ। अनि हामी यहाँ छाता साता उरिरहेको छौँ होइन। उहाँले चाहिँ छाता समात्नु भएको छ, जोस हेल्प गरिराख्नु भएको छ होइन। अनि के छ हजुरको यात्रा कहाँसम्म हो?
मेरो रुकुम झोलेरासम्मको यात्रा, उहाँ साथी चाहिँ मेरो, म हिँडिरहेको थिएँ बाटोमा, अक्सरमा हामी चाहिँ बाटोमा भेट भएर हामी सँगै बाटोमा यात्रा गरिरहेको छौँ। पानी परिरहेको छ, एकदमै चिसो फिल भइरहेको छ, एकदम जे होस् रमाइलो भइरहेको छ।
ए
साथीसँगै बाटोमा हिँड्दा एकदम अनुकूल सहज भइरहेको छ।
अलि उता बनाउनु त के छ यो बाटोमा यसो चिसो चिसो हावामा होइन, यसो गीत गाउन आउँछ भने गाइदिनुहोस्, के हुन्न सानो
हजुर, गीत गाउन त्यति आउन्न,
गाइदिनुहोस् न के।
गीतहरू त खासै आउन्न।
ल उहाँले चाहिँ एकदम मिठो होइन मुक्तक सुक्तक अनि एकदम कला गला मिलाएर होइन जुस गाउँदै हुनुहुन्छ। अब जुस उहाँले गाउन लाग्नु भएको छ है, एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ उहाँ पनि, गाइदिनुहोस्।
म एउटा मुक्तक अथवा सायरी,
ल जे भन्दा पनि हुन्छ,
म एउटा सानो सायरी भने, फुल भनी टिप्न जाँदा काँडा भइदियो, फुल भनी टिप्न जाँदा काँडा भइदियो, माया भनी भेट्न जाँदा टाढा भइदियो, माया भनी भेट्न जाँदा टाढा भइदियो।
भन्नुहोस्। वाह वाह, ए एकदम राम्रो छ। अरू नेक्स्ट
अरू म ट्राई गर्छु है त।
ल जे भन्दा पनि हुन्छ।
अरू त त्यति ठ्याक्कै गरेर मैले।
ए ठिक छ।
हामी यात्राको क्रममा रुकुम झोलेरासम्मको यात्राको क्रममा हामी सँगै हिँडिरहेको छौँ। साथी चाहिँ यता दाङ तुलसीपुरको यात्रामा हुनुहुन्छ, म चाहिँ आफ्नै घरसम्मको यात्रामा छु। एकदम पानी परिरहेको छ, एकदम चिसो फिल भइरहेको छ।
एकदम यहाँनिर चाहिँ होइन यो के भन्छ कुहिरो सुहिरो लागिरहेछ, बाटो यस्तो छ होइन, बाइक साइक आइरहेको छ नि यतातिर। फाइनली म चाहिँ होइन गाडीमा चढिसकेँ, जाडो रहेछ, मैले चाहिँ मास्क लगाएँ र फेरि किनेँ अनि टोपी पनि किनेँ र अहिले चाहिँ तातो भइरहेछ। यो चाहिँ बाहिरको सिन। सो फ्रेन्ड्स, म चाहिँ होइन अहिले जे होस् तुलसीपुर पुगिसकेँ र आजको भिडियो कस्तो लाग्छ तपाईँलाई? भिडियो मन पर्यो भने यदि तपाईँले लाइक गर्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। Thanks for watching this video.